Didn't start the game.
यो हाल्न सकियो क्या।
He can finish it. Montiel. Lionel Messi has conquered his final peak. Lionel Messi has shaken hands with paradise. The little boy from Rosario Santa Fe has just pitched up in heaven. He climbs into a galaxy of his own. He has his crowning moments, and of course he is not alone.
अहिले पनि यो कमेन्ट्री सुन्यो भने पुरै गुजबम्स आउँछ। त्यो फाइनल, त्यो म्याच, एकै सेकेन्डमा बिपी लो, एकै सेकेन्डमा बिपी हाई हुन्थ्यो त्यो म्याचमा। यस्तो इन्टेन्स भएको थियो त्यो म्याच। अहिले पनि हाइलाइट हेऱ्यो भने उत्तिकै डर लाग्छ। र त्यो 2022को फाइनल जस्तै पहिला एकचोटि पनि त्यस्तै भएको थियो। 2021 Copa America final, Maracana stadium ब्राजिलमा। त्यो दिन नेमारको गेम, नेमारसँग लागेको डर र फेरि त्यो लाइन्सम्यानले दिएको रिलिफ पनि यादै छ है अहिलेसम्म। र अलिकति थोरै पहिलाको वर्ल्ड कपको किस्सा सुनाउँछु है। र 2010को वर्ल्ड कपमा त अब सानै थिएँ, खासै धेरै याद पनि छैन। 2014को चाहिँ याद छ है। विशेष गरी त मेस्सीको लेफ्ट फुटेड कर्लर इरानको अगेन्स्टमा dying moment, that was just too great to watch. त्यो बेला फेरि कस्तो समय थियो भन्दाखेरि 24 घन्टामा 25 घन्टा जस्तो लाइन जान्थ्यो। मलाई अहिले पनि याद छ, सेमी फाइनल हेर्न चाहिँ फेरि त्यो दिन पानी पनि परिरहेको थियो। अब लाइन पनि आउँदैन भनेर अङ्कलहरूले जेनेरेटर अनि प्रोजेक्टर सेटअप गर्नुभएको थियो। त्यहाँ हामी त्यस्तै 30-35 जना जस्तो थियौँ होला। म्याक्सिमम् चाहिँ आफ्नो टिम आउट भएर प्योरली प्योरली हेटवा चाहिँ गर्न आउनुभएको थियो। न्यारो विन निकाल्यो पेनल्टीमा। अनि फाइनल चाहिँ फेरि प्राधिकरणले त्यो दिन बत्ती छोडिदिने भनेर नोटिस आएको थियो। अनि त्यही भएर घरमै हेरेको। अब सबैजनालाई थाहा छँदैछ, 2014 फाइनल, मारियो गोट्जा। त्यसपछि फेरि कोपा अमेरिकामा डिसपोइन्टिङ रिजल्ट्स, मल्टिपल हार्ट ब्रेक्सहरू पनि भयो। र 2018को वर्ल्ड कप त कुरा नगरेकै राम्रो होला, त्यसमा कुरा गर्नुपर्ने कुरा पनि धेरै छैन। र 2022 हुँदै the biggest sporting event 2026 FIFA World Cup सुरु भइसकेको छ। र वर्ल्ड कप नजिकै आएपछि मेरो पर्सनल्ली बानी चाहिँ कस्तो थियो या कस्तो छ भन्दाखेरि आफ्नो टिमको पर्फर्मेन्स, आफ्नो प्लेयरहरूको स्ट्याट, उनीहरूको रिसेन्ट न्युजहरू कस्तो छ त्यो चाहिँ फलो गर्थेँ या अरूहरूको भिडियो हेर्ने गर्थेँ। त्यही भएर योपालि चाहिँ मैले आफै रिसर्च गरेर के कस्तो छ भन्ने एउटा स्क्वाड ओभरभ्यू दिने खालको एउटा यो भिडियो बनाएको छु। र सुरुमा एउटा डिस्क्लेमर चाहिँ छ है फेरि, यो भिडियो त्यस्तो prediction video, tactical analysis video, tactical breakdown गर्ने भिडियो चाहिँ होइन है। यो चाहिँ जस्ट एउटा इन्फर्मेटिभ भिडियो, आफ्नो स्क्वाड चिन्ने, आफ्नो प्लेयर चिन्ने, उनीहरूको रिसेन्ट पर्फर्मेन्स कस्तो छ, ओभरअल टिमको बन्डिङ कस्तो छ है, त्यो थाहा पाउने मात्रै खालको भिडियो है यो चाहिँ फेरि। र अहिलेको करेन्ट फिफा ऱ्याङ्किङमा अर्जेन्टिना नम्बर 1मा छ, अस्ति भर्खरै ऱ्याङ्क 1मा आएको। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ ऱ्याङ्क 1मा हुने टिमले हिस्ट्रीमा अहिलेसम्म टाइटल जितेको छैन। त्यही माथि अर्जेन्टिनाले त आफ्नो टाइटल डिफेन्ड पनि गर्नु छ। तर यो कुरा फेरि लिमिटिङ कुरा चाहिँ होइन है, यो चाहिँ जस्ट एउटा फ्याक्ट हो। कस्तो भन्दाखेरि जस्तै अघिल्लोचोटि वर्ल्ड कप जित्ने टिम चाहिँ अर्को वर्ल्ड कपको ग्रुप स्टेजमै आउट हुन्छ भने जस्तै हो यो चाहिँ। र अर्जेन्टिनाको ग्रुप ग्रुप जे रहेको छ, जसमा अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन जस्ता देशहरू रहेका छन्। र फर्स्ट ग्लान्समा हेर्दाखेरि चाहिँ इजी केक जस्तो लाग्छ, तर फिफा वर्ल्ड कपमा कुनै टिमलाई पनि अन्डरमाइन गर्न सकिँदैन। र बाँकी देशको ऱ्याङ्किङको कुरा गर्नुपर्दाखेरि Algeria rank 28, Austria rank 24, Jordan rank 63मा रहेको छ। अल्जेरियाको रिसेन्ट इन्टरनेसनल रिजल्ट हेर्ने हो भने अस्ति भर्खरै बोलिभियालाई 4-0को विन, नेदरल्यान्डलाई 1-0को विन। अझ नेदरल्यान्डको त लगभग स्टार्टिङ 11वालै स्क्वाड थियो। त्यसपछि उरुग्वेसँग 0-0को ड्र, ग्वाटेमालालाई 7-0को विन। र तपाईँले प्लेयरहरू हेर्नुभयो भने पनि यङ प्लेयरहरू छन् अनि लगभग युरोपतिर खेल्ने प्लेयरहरू पनि छन्। त्यही भएर यो टिमलाई लाइटली लिन सकिँदैन। अनि तपाईँले अस्ट्रियाको रिसेन्ट रिजल्ट हेर्नुभयो भने राम्रै पर्फर्मेन्स छ उनीहरूको, त्यही माथि कोच राल्फ राग्निक छन्।
प्लेयरहरू पनि क्वालिटी प्लेयर नै छन्, त्यही भएर अघि भने जस्तै कसैलाई अन्डरमाइन गर्न सकिँदैन। र तपाईँले जोर्डनको रिसेन्ट रिजल्ट हेर्नुभयो भने खासै त्यति धेरै राम्रो छैन, तर इन्टरनेसनल फ्रेन्डलीतिर हुने गेमको स्केल र फिफा वर्ल्ड कपमा हुने गेमको स्केल नै कम्प्लिटली डिफ्रेन्ट हुन्छ। अझ उनीहरू त फर्स्टचोटि फिफा वर्ल्ड कपमा क्वालिफाई भएको हुन्, त्यसले नै एक्स्ट्रा मोटिभेसन, एक्स्ट्रा बुस्ट गर्ने फ्याक्टर दिन्छ। त्यही भएर कसैलाई अन्डरमाइन चाहिँ गर्न सकिँदैन। तर with all due respect to other teams, अर्जेन्टिनालाई यो ग्रुप चाहिँ टप गर्नुपर्ने नै हो भन्छु है म चाहिँ। अर्जेन्टिनाले 2025 अनि 2026मा खेलेको म्याचहरूको रिजल्ट हामी यहाँ स्क्रिनमा देख्न सक्छौँ। अब भोलिको अल्जेरियाको अगेन्स्टमा कोचले कस्तो सिस्टम खेलाउन सक्लान् भनेर मैले यसो आर्टिकलहरू पढ्दाखेरि चाहिँ मोस्ट प्रोभाब्ली 4-4-2 या 5-3-2 फर्मेसनमा सेटअप गर्ने भनेर आइराखेको छ। अब नर्मल्ली अर्जेन्टिनाहरूको तपाईँहरूले म्याच पहिलेदेखि नै फलो गर्नु भइरहेको छ भने प्रायः जसो 4-4-2 या त्यस्तै त्यस्तै सिमिलर सेटअपमै हुन्छ। अब अपोनेन्ट हेरेर या अरू टिमले कसरी सेटअप गर्छन् त्यो त गेमको बिचमा पनि चेन्ज हुन्छ, तर म्याक्सिमम् चान्सेस चाहिँ अब 4-4-2 या 5-3-2 भन्ने छ। अब हेरौँ अब कोचले कुन तरिकाले सेटअप गर्नुहुन्छ टिमलाई। अनि अर्जेन्टिनाले रिसेन्टली खेलेको म्याचहरूको फर्मेसन यहाँ हामी स्क्रिनमा पनि देख्न सक्छौँ। अब फिफा वर्ल्ड कप 2026 अर्जेन्टिनाको स्क्वाडको कुरा गर्नुपर्दाखेरि लगभग 2022कै प्लेयरहरू छन्। डिमारिया, डिबाला, अक्युन्या, पापो गोमेज यस्तै यस्तै प्लेयरहरू लेफ्ट आउट भएको छन्। प्लेयरहरूको इन्डिभिजुअल एनालिसिस गर्नलाई चाहिँ बिट्विन the स्टिक्सबाटै सुरु गरौँ है त। र गोलकिपरहरूको कुरा गर्नुपर्दाखेरि Emiliano Martinez from Aston Villa. सुरुमा त दिबुलाई I have to say thank you so much, किनकि त्यो वर्ल्ड कप फाइनलमा रस अफ इमोसन्स हुँदाखेरि त्यो सेभको इम्प्याक्ट मलाई थाहा नै थिएन, तर पछि फर्केर हेर्दाखेरि त्यो सेभ, त्यसको इम्पोर्टेन्स, त्यसको वेटेज कति थियो भनेर अहिले रियलाइज भइराखेको छ मलाई। त्यही भएर thank you so much Dibu for that historic save. मार्टिनेजको 25-26 season overall राम्रो नै थियो, प्रिमियर लिगमा पनि राम्रो नै भयो, उतापट्टि युरोपा लिग पनि जिते उनीहरूले। र I think यो अर्जेन्टिना स्क्वाडमा मेस्सी पछि सबैभन्दा बढी मेन्टालिटी, सबैभन्दा बढी बुस्ट इन कन्फिडेन्स दिने प्लेयर भनेकै मार्टिनेज हो। र मार्टिनेजले त अस्ति नै युरोपा लिग फाइनलमा पनि ब्रोकन फिङ्गर लिएर खेलेको थियो। कास्ट लगाएको कारणले उसले रिसेन्ट इन्टरनेसनल म्याचेसहरू चाहिँ खेलेको थिएन, तर रिकभरी चाहिँ राम्रै भइरहेको छ अरे। हिजो भएको प्री म्याच टकमा पनि स्कोलोनीले चाहिँ सबै कुरा ठिकै भयो भने चाहिँ Martinez will probably start against Algeria भनेर भनेको छ। र अर्को गोलकिपर वान मुसो फ्रम एथलेटिको मड्रिड, उता ओब्लाक सिजनको एन्ड एन्डमा आएपछि इन्जर्ड भएको थियो र उसको रिप्लेसमेन्टमा वान मुसोले खेल्यो एज अ गोलकिपर। उसले जति चान्स पायो त्यसमा चाहिँ राम्रो राम्रो पर्फर्मेन्सहरू दिएको छ है। र च्याम्पियन्स लिगकै कुरा गर्ने हो भने बार्सासँग बोथ लेगमै खतरा खतरा पर्फर्मेन्स दिएको थियो र अस्ति रिसेन्टली हन्डुराससँग पनि खेलेको थियो। त्यही भएर वान मुसो पनि खतरा नै गोलकिपर हो। र अर्को गोलकिपर हाम्रो रुली फ्रम मार्से, उसको पनि सिजन राम्रो नै भएको थियो, राम्रो राम्रो पर्फर्मेन्सहरू पनि दिएको छ उसले र अस्ति आइसल्यान्डसँग पनि खेलेको थियो। सो गोलकिपिङ डिपार्टमेन्टमा तिनैजना गोलकिपरहरू चाहिँ खतरा छन्, एक से एक छन्। त्यही भएर गोलकिपरहरूमा चाहिँ फुल्ली रिलाइ गर्न सकिन्छ। अब डिफेन्डरहरूको कुरा गर्नुपर्दाखेरि फर्स्टमा Cristian Romero from Tottenham. Cristian Romero yeah overall as a टोटनमको season नै खासै राम्रो थिएन, उनीहरू एन्डसम्म पनि रेलिगेसन ब्याटल फाइट गरिराखेको थिए र स्पेसली रोमेरो पनि म्याक्सिमम् टाइम त इन्जर्ड नै थियो, तर अब रिसेन्ट फ्रेन्डलीहरूमा चाहिँ आएर खेलिरहेको छ, त्यही भएर रिकभर चाहिँ राम्रै भइराखेको छ। र next defender Lisandro Martinez from Manchester United. लगभग लगभग रोमेरोको जस्तै सिजन थियो होला मार्टिनेजको, अझ थोरै ब्याड पनि भन्न सकिन्छ in terms of his overall physical fitness. पछि क्यारिक आएपछि चाहिँ लेट इन्टु the season उसले खेल्न थालेको या खेलेको, उसले खेलेको म्याचेसहरू पनि, तर अहिले चाहिँ राम्रै रिकभर भइराखेको छ। अस्ति रिसेन्ट फ्रेन्डलीहरूमा पनि उसले खेलिराखेको छ। तर एउटा कुरो, लामो कपाल चाहिँ बुचरबाट जोगाउनुपर्छ, नत्र तानिदिन्छ उसले। अर्को डिफेन्डर मोलिना फ्रम एथलेटिको मड्रिड, हाम्रो स्क्वाडको राइट ब्याक पोजिसनमा खेल्ने प्लेयर। अब यो स्क्वाडमा धेरै छन् एथलेटिको मड्रिडको प्लेयर, त्यही भएर एउटा जेनरल जस्तो कुरा भन्छु म। अब क्लब लेभलमा एथलेटिको सिजन खासै राम्रो गएन, लिग टाइटल त उनीहरूले सुरुमै हार मानेको थिए र अरू अरू कपमा फोकस गरेको थिए, त्यो पनि फ्रुटफुल भएन। केही प्लेयर बाहेक अरूको सिजन त एकदम मिडियोकर जस्तै भएको छ। र अब मोलिनाको कुरा गर्नुपर्दाखेरि मोलिनाले यसपालि चाहिँ केही फुकेरै खेले जस्तो लागिरहेछ मलाई, किनकि उसले लिमिटेड गोल हानेको छ, तर जस्तो गोल हानेको छ एकचोटि गएर तपाईँहरूले पनि हेर्नु, म्याड्रिडको अगेन्स्टमा हानेको गोल र उसको गोल मात्र होइन, गोल हान्दाखेरि गरेको अटेम्प्ट पनि हेर्नु एकचोटि, लिटरल्ली हाफबाटै गोल हान्न खोजिरहेछ उसले, स्क्रिमर, लङ रेन्ज, तोप जस्तो गोलहरू। अब हेरौँ कस्तो पर्फर्मेन्स गर्छ। र अर्को defender Gonzalo Montiel from River Plate, उसको यो सिजन काइन्ड अफ एभरेज नै थियो। अब हेरौँ कस्तो गर्छ, कस्तो पर्फर्मेन्स गर्छ। उसको पोजिसन भनेको राइट ब्याक हो। अस्ति इन्टरनेसनल फ्रेन्डलीमा त केही गेम टाइम त पाएको थियो आइसल्यान्डको अगेन्स्टमा। Let's see how he does. र next defender Nicolas Otamendi from Benfica. बेनफिकाको overall club लेभलमा राम्रो नै सिजन गएको थियो, अनबिटन पनि थिए, तर लिग टाइटल चाहिँ जितेनन्। र स्पेसल वानको ट्रस्ट पाएर स्टार्टिङ इलेभेनमा परेर खेल्नु भनेको नै ठुलो कुरा हो। त्यही भएर ओटामेन्डीको यो सिजन राम्रो नै भन्न सकिन्छ। कतिले चाहिँ क्वेसन गरिराखेको छन् कि 38 years old Nicolas Otamendi किन स्क्वाडमा छ भनेर। मेरो विचारमा चाहिँ निकोलस ओटामेन्डी भनेको चाहिँ डग काइन्ड अफ प्लेयर हो, DAWG, dog kind of player। हरेक टिममा चाहिँ एउटा त्यस्तो प्लेयर चाहिन्छ कि जसले अपोनेन्टलाई जिस्काउने, अपोनेन्टलाई भड्काउने, अलिकति डर्टी वर्क गरेर त्यसलाई क्यापिटलाइज गर्ने, कार्डहरू ड्र गर्न पनि हेल्पफुल हुन्छ। र उसको सिजन पनि राम्रो नै भएको छ है। पर्फर्मेन्स त म्यान्डेटरी हो, पर्फर्मेन्स त दिनु नै परिहाल्छ। र हिजो स्कोलोनीसँग प्रिम्याच कन्फरेन्समा ओटामेन्डी नै आएको थियो र ओभरअल सेन्टिमेन्ट राम्रो नै छ। सबैजना रिकभर गरिरहेको छन्, सेन्टिमेन्टहरू एकदम राम्रो आइरहेको छ। अब वर्ल्ड च्याम्पियन भएको कारणले हामीलाई सबैले बिट गर्न खोजिरहेको छन्, हामी पनि हम्बल हुनुपर्छ। उसले मेसेज दिइराखेको त which is good thing for the team। र अर्को defender Nicolas Tagliafico from Lyon, left back पोजिसनमा खेल्छ र उसको चाहिँ अलिअलि इन्जरी कन्सर्न आइराखेको छ। मोस्ट प्रोभाब्ली अल्जेरियाको अगेन्स्टमा चाहिँ स्टार्ट गर्दैन होला, तर रिकभरी चाहिँ राम्रै भइराखेको छ भन्ने न्युज आएको छ। अस्तिसम्म त फाल्टै ट्रेन गरिराखेको थियो, अहिले चाहिँ ग्रुपसँग पनि अलिअलि थोरै ट्रेन गर्न थालेको छ भन्ने न्युज आएको थियो। अब is 33 years old है। अब वर्ल्डको बेस्ट विङ्गरहरूसँग कसरी डिल गर्ने त्यो त अब हेर्नै पर्छ। तर एज अ सिस्टम डिफेन्स गरियो भने everything is possible। So speedy रिकभरीको चाहिँ विसेस छ मेरो तर्फबाट। र अर्को defender Marcos Senesi from Bournemouth। Bournemouth भन्दा पनि अब त टटनम भन्नु पऱ्यो, किनकि टटनमको न्यू नम्बर 5। र सबैजना कुरा गरिराखेका थिए कि सेनेसी किन यो स्क्वाडमा छैन भनेर, किनकि जस्तो उसको यो सिजन गएको थियो, जस्तो उसको पर्फर्मेन्स रहेको थियो, एक्चुअली डिजर्भै गर्थ्यो यो स्क्वाडमा हुनको लागि। अब स्याडली अब बलेर्दी इन्जर्ड भएर उसलाई रिप्लेस गर्नु पऱ्यो। त्यही पनि अब फाइनल्ली सबैजना खुसी भए पनि होला र दुःखी पनि छौँ हामी बलेर्दीको लागि, स्पिडी रिकभरी उसको लागि। अब फाइनल्ली ऊ स्क्वाडमा आएको छ, अब हेरौँ कोचले कतिको ट्रस्ट गर्छ उसलाई। त्यही पनि भ्यालु एडिसन चाहिँ भएको छ डिफेन्स सेटअपमा है। र next defender is Facundo Medina from Marseille। अब मेदिना कस्तो प्रोफाइलको प्लेयर हो भन्दाखेरि he can play as left center back अनि he can play as left back as well। अब तपाईँले अस्ति अर्जेन्टिनाको रिसेन्ट इन्टरनेसनल म्याचेसहरू हेर्नुभयो भने कोचले उसलाई टु डिफ्रेन्ट पोजिसनमा, लेफ्ट ब्याकमा पनि र लेफ्ट सेन्टर ब्याकमा पनि एक्सपेरिमेन्ट गरेको थियो। उसको प्रोफाइल पनि त्यस्तै हो, उसले खेल्न पनि सक्छ। त्यही भएर लेफ्ट ब्याकमा उसले हेल्प भन्दा पनि धेरै हेल्प गर्न सक्छ र मोस्ट प्रोभाब्ली अल्जेरियाको अगेन्स्टमा मेदिनाले नै स्टार्ट गर्छ होला मेरो विचारमा। अब मिडफिल्डरको कुरा गर्नुपर्दाखेरि सुरुमा एन्जो फर्नान्डेज फ्रम चेल्सी, 2022 वर्ल्ड कपको young player of the tournament। अब चेल्सीको ओभरअल सिजन त एकदम ध्वस्त नै गएको थियो, त्यही पनि क्लबभित्र चाहिँ कसले राम्रो पर्फर्मेन्स गर्यो भनेर हेर्दाखेरि चाहिँ Enzo Fernandez is one of the player। उसको सिजन इन्डिभिजुअल लेभलमा त राम्रो नै थियो। म्याड्रिड पनि आउने कुरा छ, अब हेरौँ के हुन्छ। ओभरअल सेटिस्फ्याक्टरी नै छ उसको पर्फर्मेन्स यो सिजन। अर्को midfielder Alexis Mac Allister from Liverpool। अब क्लब लेभलमै लिभरपुलको यो सिजन खासै राम्रो गएन। उनीहरूको मेन गोल नै अब यो सिजन च्याम्पियन्स लिगको लागि क्वालिफाई गर्ने थियो, त्यो नै अचिभ हुनु राम्रो हो यो सिजन चाहिँ, त्यति हो। Rodrigo De Paul from Inter Miami, AKA bodyguard of Lionel Messi। अब ऊ एमएलएसमा खेल्छ है अब फेरि। तर अब मैले एउटा कहाँ पढेको थिएँ, डिपलको एमएलएस जानुको पछिको इन्टेन्सन चाहिँ कस्तो अरे भन्दाखेरि गेम टाइम पाउने, फिजिकल फिटनेस अचिभ गर्ने, आफूलाई मोमेन्टममा राखिराख्ने अरे उसको ड्रिम चाहिँ। त्यही भएर यसपालि हेर्नुभयो भने पनि उसले जति म्याच स्टार्ट गरेको छ त्यति म्याच खेलेको पनि छ र फुल्ली 90 मिनट पनि खेलेको छ। र डिपलको वर्क रेट त अब छँदैछ, त्यही भएर is such a great player to have in your team। अर्को मिडफिल्डर लोसेल्सो फ्रम बेटिस। अब सबैले कम्प्लेन चाहिँ गरिराखेको छ नि, लोसेल्सोको जस्तो सिजन भयो, लोसेल्सो किन यो स्क्वाडमा छ भनेर, उसको साटो बुएन्दिया हुनुपर्थ्यो एस्टन भिल्लाबाट भनेर कम्प्लेन पनि गरिराखेको छ। हुन त हो, फेरि बुएन्दियाको तपाईँहरूले स्ट्याट हेर्नुभयो भने प्रिमियर लिगमा अनि उता युरोपा लिगमा त झन् खुङ्खारै पर्फर्मेन्स छ। त्यही पनि अब कोचले उसलाई ट्रस्ट गर्छ भने अब I'm no one to complain, त्यही भएर let's move on। अर्को midfielder Barco from Strasbourg। Everyone is talking about this guy है अहिले। लाइक 2022 पछि जसरी एन्जो इमर्ज भएको थियो, सायद यो प्लेयर हुनसक्छ है। अब त्यो ओभर अप्टिमिस्टिक भएको होइन, तर एउटा सेन्स अफ पोजिटिभिटी मात्रै हो। तपाईँहरूले उसको रिसेन्ट म्याचेस हेर्नुभयो भने जसरी ड्रिफ्ट गर्छ, जसरी पासहरू गर्छ, यतापट्टि राइट फ्ल्याङ्कमा पनि खेल्न सक्छ, लेफ्ट फ्ल्याङ्कमा पनि खेल्न सक्छ। रिसेन्टली फ्रेन्डलीमा त्यसरी नै दुईवटा पोजिसनमा उसको ट्रायल एन्ड टेस्ट जस्तो भएको थियो। So you should definitely keep an eye on him. र अर्को मिडफिल्डर पालासियस फ्रम लेभरकुसन। अब पालासियसको ओभरअल 25-26 सिजनको पोजिसनिङ हेऱ्यो भने चाहिँ अलिकति अट्याक बेस्ड जस्तो देखिन्छ। तर मैले चाहिँ अब पालासियसलाई कसरी लिन्छु भन्दाखेरि परेदेस या प्याराडेस what ever, प्याराडेसको रिप्लेसमेन्टको रूपमा बुझ्छु है मैले चाहिँ अब पालासियसलाई। अब रिसेन्टली तपाईँहरूले हन्डुरसको अगेन्स्टमा उसको म्याच हेर्नु भने ठिक्क सेन्ट्रल बसेको छ अनि दुवैतिर कन्ट्रिब्युसन दिएको छ भन्नाले हिटम्याप उसको दुवैतिर देखिन्छ। तर पछि आइसल्यान्डको अगेन्स्टमा हेर्नुभयो भने प्योरली डिफेन्सिभ मिडफिल्डर भएर खेलेको छ। त्यही भएर अब डिफेन्सिभ मिडफिल्डरमा राम्रै कन्ट्रिब्युसन हुन्छ उसको, त्यही भएर he is also great player to have in your team. अर्को मिडफिल्डर परेदेस या प्याराडेस what ever from Boca Juniors. र यदि तपाईँहरूलाई यो अर्जेन्टिनाको स्क्वाड हेर्नुभयो भने is one of the most important player in the squad. अलिकति अग्लो प्लेयर, अलिकति डिफेन्सिभ वर्क रेट भएको प्लेयर, अलिकति फिजिकल स्ट्रेन्थ भएको प्लेयर। तर भ्यान्डाइकले त लडाइदिइहाल्यो। त्यही पनि अब he has his spot है यो टिममा चाहिँ। अब हेरौँ 2026मा चाहिँ कतिको ट्रस्ट गर्छ कोचले। र फाइनल्ली अब फरवर्ड पोजिसन सुरुमा जे लोपेज फ्रम पाल्मेरास। अब यो प्लेयर त मैले खासै हेरेको छैन, त्यही भएर मैले यसो स्टार्टहरू हेरेको ठिकै छ। यो प्लेयर पनि छ, कन्ट्रिब्युट गर्न सक्छ if provided with the chances भनेर बुझ्नु होला। र अर्को player Simeone from Atletico Madrid. अब एथलेटिकोको प्लेयरहरूको अलि समरी मैले अघि भनिसकेँ, त्यही भएर खासै भन्नु पर्दैन। तर नर्मल्ली यो मान्छे किन छ भन्दाखेरि प्योर मजदुरी गर्न हो, प्रेस गर्न, यतापट्टि डिफेन्सलाई हेल्प गर्नको लागि मेसीले जुन स्पेस अलिकति सेन्ट्रल आउँदाखेरि जुन स्पेस छोडेको हुन्छ त्यो स्पेसमा अलिकति कन्ट्रिब्युट गर्न, अलिकति डिफेन्सिभ वर्क रेट गर्न पनि सिमियोनीको छोरो छ भनेर बुझ्दा हुन्छ तपाईँहरूले सिम्पल भाषामा। अर्को फरवर्ड या भनौँ मिडफिल्डर निको पाज फ्रम कोमो। निको पाजको लागि चाहिँ म एकदम एक्साइटेड छु है, किनकि सिरियामा जुन तरिकाको फुटबल या भनौँ फेब्रिकासले जुन तरिकाको फुटबल खेलायो एकदम इन्ट्रेस्टिङ हुन्थ्यो। यो सिजन उनीहरूले च्याम्पियन्स लिगको लागि पनि क्वालिफाई गरे र मलाई जहाँसम्म लाग्छ यो सिजन उसले बेस्ट मिडफिल्डरको अवार्ड पनि पाएको होला। अब सानोतिनो प्लेयरलाई त मड्रिडले पनि ताक्दैन, ठुलै प्लेयर भएर अफकोर्स मड्रिडको रेडारमा परिरहेको छ ऊ। अस्ति रिसेन्टसम्म चाहिँ ऊ इन्जर्ड थियो, तर अहिले चाहिँ राम्रो रिकभर गर्यो उसले र अस्ति भर्खर भएको फ्रेन्डलीहरू पनि खेलेर जे होस् गेम टाइम चाहिँ पाएको छ। त्यही भएर यो प्लेयरलाई चाहिँ तपाईँहरूले वाच गर्नुपर्छ है। र अर्को forward Lautaro Martinez from Inter Milan, सिरियाको top scorer. I think domestic double पनि भएको थियो क्या र इन्टर मिलानको योपालि। तर मार्टिनेज दाजु बिन्ती छ, फिनिसिङ इम्प्रुभ गर्नु पर्यो। अस्ति फ्रेन्डलीमा पनि ह्याट्रिक हान्नुपर्ने जस्तो चान्सेसहरू थियो होला। वर्क रेट छ तर अलिकति कन्भर्जन रेट चाहिँ अलिकति सुधार्नु पर्यो, प्लिज सुधार्नु पर्यो। बरु म रमपम खुवाउँछु बरु तपाईँलाई। 2022को फाइनल याद अहिले आइराखिरहेछ क्या मलाई। जस्तै अब एउटा स्ट्राइकर या नम्बर 9 भएपछि त्यो डिबक्स एरियामा एउटा एक्स्ट्रा टचले पनि कति इम्प्याक्ट गर्छ भन्ने कुरा धेरै महत्त्व राख्छ क्या। त्यही भएर अब स्पोन्टेनियस डिसिजन लिनुपर्ने हुन्छ। कहिलेकाहीँ मार्टिनेजले के गर्छ भन्दाखेरि एक्स्ट्रा टच लिने या एक्स्ट्रा पास गर्ने हो, त्यस्तो गर्दाखेरि त्यो जति एक्सजी बन्छ त्यो एक्सजी कन्भर्ट हुँदैन क्या। त्यही भएर अलिकति प्योर स्कोरिङ एबिलिटी गर्ने, कन्भर्जन रेट बढाउने अनि अलिकति टार्गेटमा हान्ने, खालि पोलमा चाहिँ हान्नु भएन है दाजु प्लिज। अर्को forward Thiago Almada from Atletico Madrid. अब अल्माडाको यो सिजन खासै त्यस्तो राम्रो इन्डिभिजुअल पर्फर्मेन्स रहेन, किनकि ओभरअल क्लब नै खासै राम्रो पर्फर्मेन्स थिएन यसपालि। Same goes with Nicolas Gonzalez from Atletico Madrid. र निकोलस गोन्जालेज चाहिँ यो स्क्वाडमा किन छ भन्दाखेरि सिमियोनीको जस्तो प्योर मजदुरी, प्रेस गर्ने, पछाडि ब्याक ट्र्याक गर्ने, अलिकति पेस भएको प्लेयर छ निकोलस गोन्जालेज। तर sometimes it can be frustrating to watch Nicolas Gonzalez. Barcelona फ्यानहरूको लागि टिपिकल फेरान टोरेस भनेर पनि रिलेट गर्दा हुन्छ। उसले कहिलेकाहीँ लिएको सर्टहरू, उसले लिएको डिसिजनहरू अलिकति फ्रस्ट्रेटिङ नै हुन्छ, त्यही पनि मजदुरी चाहिँ गर्छ है उसले। मैले भने नि डिफेन्सिभ कन्ट्रिब्युसन पनि, जस्तै अब मेदिना लेफ्ट सेन्टर ब्याक अस्ति खेल्दाखेरि निकोलस गोन्जालेजलाई लेफ्ट फ्ल्याङ्कतिर युज गरेर उसलाई डिफेन्सिभ ब्याक ट्र्याक पनि गर्न लगाएको थियो भन्नाले उसको आफ्नो रोल चाहिँ उसले निभाउँछ। तर फाइनल थर्डमा चाहिँ उसको डिसिजनहरू कहिलेकाहीँ इन्ट्रेस्टिङ हुँदैन या भनौँ क्वालिटेटिभ डिसिजन लिँदैन उसले। अर्को फरवर्ड हुलियन आल्भारेज, AKA Spidey boy from Atletico Madrid। अब एथलेटिकोको प्लेयरहरूको एउटा जेनरल इन्फर्मेसन त मैले दिइसकेँ, त्यही पनि इन्डिभिजुअल लेभलमा हेर्ने हो भने उसको यो सिजन चाहिँ एकदम राम्रो नै गएको छ है। विशेष गरी च्याम्पियन्स लिगको स्ट्याट हेर्नु हो भने कन्भिन्सिङ नै छ। तर उसको अहिले फेरि वर्ल्ड कप भन्दा पनि यता क्लब लेभलमा के हुन्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ। अब बार्साले बिड हाल्ने, रियलले बिड हाल्ने, उताबाट जोक बनाइदिने, जे होस् मिम मटेरियल चाहिँ इनफ दिइराखेको छ। तर बलर त quality, Julian Alvarez means pure quality। अब यसै पनि बार्सा रियल मड्रिडले 150 मिलियन त कुनै क्याजुअल प्लेयरमा त हाल्ने कुरा भएन नि त। लास्टमा यो फरवर्ड को हो यो? Lionel Messi from Inter Miami। Jokes apart है, तर I guess Lionel मेसीको last competitive match यही वर्ल्ड कप हुन्छ होला, किनकि न्युज पनि आइरहेछ र अस्ति नै अर्जेन्टिनामा ट्रेन गर्दाखेरि पुरै इमोसनल भइरहेको थियो दाजु। सो यो 2026 वर्ल्ड कपमा म चाहिँ के गर्छु भन्दाखेरि मेसीले जब जब बल पाउँछ यसरी हेर्छु, पुरै कन्ज्युम गर्ने, each and every touch, each and every passes, each and every decision, each and every goals सबै सेलिब्रेट गर्ने हो, दिल खोलेर सेलिब्रेट गर्ने हो, किनकि यो लेभल अफ कम्पिटेटिभनेसवाला म्याच मेसीले खेल्दैन र फिफा वर्ल्ड कप जतिको ठुलो म्याच कुनै पनि छैन। र फाइनल्ली यदि तपाईँहरूले मलाई सोध्नुहुन्छ कि के यो अर्जेन्टिना टिम यो स्क्वाडले वर्ल्ड कप टाइटल डिफेन्ड गर्छ त भन्दाखेरि थाहा नै छैन मलाई त। तर अर्जेन्टिना टिमको बिगेस्ट स्ट्रेन्थ भनेको टिमको युनिटी हो है। फेरि टिमको जस्तो केमिस्ट्री छ, जुन हिसाबको बोन्डिङ छ, त्यो चाहिँ अरू टिममा देखिन्छ, तर अर्जेन्टिनाको फिल्स डिफ्रेन्ट है। अर्जेन्टिनाको युनिटी is totally different अरू टिमभन्दा। लास्ट टाइम पनि त 2022मा पनि पल्टाएर हेर्नु न, अर्जेन्टिनाको स्क्वाड कस्तो थियो, वर्ल्ड क्लास थियो त अर्को जस्तो, it was like bang average। तर जुन हिसाबले टिमले खेल्यो, पर्फर्म गर्यो, त्यो नै फ्याक्टरले गर्दाखेरि एट the and title पनि जित्यो। साँच्चै अर्जेन्टिनाले जित्ला त यो वर्ल्ड कप? जित्छ, जित्छ। र किन जित्छ थाहा छ?
जय मातादी, जय।